हेलो, नमस्ते सबैजनालाई अनि ह्याप्पी होली पनि। ल, आज चाहिँ हाम्रो पल्टनमा होलिका दहन प्रोग्राम हुन गइरहेको छ। हामी सबैजना हाम्रो पल्टनको प्रोग्राममा जानको लागि एकदम रेडी हुँदैछौँ। उहाँ चाहिँ मेरो एकदम ह्यान्डसम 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 हस्बेन्ड हुनुहुन्छ। फेरि मक्खै हुनु होला फेरि यो भिडियो हेरेर, धेरै ह्यान्डसम भनेको क्या हो। मेरो हस्बेन्डले फेरि आफ्नो आउटफिट चेक गर्दै हुनुहुन्छ र मैले पनि यहाँ मेरो आउटफिट चेक देखाइदिउँ न त भनेर मेरो आउटफिट लगाएर हिँडेर देखाउँदैछु। यतापट्टि आएको त मेरो साथीको पनि आफ्नो हस्बेन्डले पुरै फोटोसोटो खिचिदिइराख्नु भएको रहेछ क्या। अनि मेरो र मेरो साथीको पनि ड्रेस यसो फ्लन्ट हानिदिउँ न त भनेर मेरो हस्बेन्डले भिडियो बनाइदिनु भयो। हामीले पनि ड्रेस देखायौँ अनि मेरो हस्बेन्डहरूले हाम्रो पनि गर न भिडियो भन्नुभयो। फेरि उहाँहरू पनि पुरै ह्यान्डसम बनाएर रेडी हुनुभयो। यतापट्टि मेरो ब्युटिफुल ब्युटिफुल फ्रेन्डहरूले पनि हेलो, हामी पनि रेडी भयौँ भन्नुभयो। ल, हामी चाहिँ सबैजना भएर अब हाम्रो चाहिँ भित्रबाट गाडी आउनेवाला थियो हामीलाई पिक गर्नको लागि। सबैजना रेडी भएर चोकमा कुरेर बस्दै थियौँ। गाडी आयो, तर हामीले लिन आएको गाडी सिधा अगाडि जान्छ फेरि, किन नआएको होला भनेर कुरेर बसेको त उताको दिदीहरूलाई लिन गएको रहेछ। अनि बत्ती बाल्दै हामीलाई पनि लिन आयो। अनि हामी एकदम धेरै ह्याप्पी भयौँ। आजको प्रोग्राम कस्तो हुन्छ होला भनेर सोच्दै एकदम होइन खुसी भयो। गाडी पनि नजिक नजिक आयो। ओ my God, म त झन् यस्तो एक्साइटेड थिएँ होइन, फर्स्ट टाइम हो म पल्टनमा आएर बसेको चाहिँ। ल, हामी गाडीमा पनि चढ्यौँ। सबैजनालाई नमस्ते दिदी, नमस्ते म्याम भन्दै गाडीमा पनि चढ्यौँ। रेस्पेक्ट भन्ने कुरा त गर्नु पऱ्यो सबैजनालाई। ल, हाम्रो यो प्रोग्राम सेन्टर चाहिँ यति राम्रोसँग डेकोर गर्नुभएको थियो। उहाँ स्ट्यान्डहरू पनि कति मेहनत त लाग्यो होला है उहाँहरूलाई पनि, तर हाम्रो लागि, हाम्रो इन्जोयमेन्टको लागि चाहिँ यस्तो राम्रोसँग प्रिपेयर गर्नुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै thank you. अनि यहाँ चाहिँ सानो फोटोसोटो लिँदै हुनुहुन्छ मेरो साथीहरूले आफ्नो आफ्नो। ल, यस्तो थियो त्यहाँको सेटअप चाहिँ। अनि बिस्तारै हामीलाई कोल्ड ड्रिङ्क सर्भ गर्नुभयो। Thank you so much दाई हजुरहरू सबैलाई। अनि यहाँनिर फेरि पूजा नि गर्नुपर्ने रहेछ, उहाँहरू मिलेर पूजा गर्नुभयो। अनि यतापट्टि चाहिँ यो खै रुखहरूको के के हो, यो जलाउने प्रोग्राम पनि हुने रहेछ। अनि यो चाहिँ यसो जुम गरेर को नाचेछ भनेर यस्तो जुम गरेको त लास्टमा त मेरै बुढा नाचिराख्नु भएको रहेछ क्या। मलाई त यति हाँसो लागेर जुम गरेर भिडियो लिनु पऱ्यो भनेको त मेरै बुढा पुरै नाचिराख्नु भएको रहेछ होइन। अनि यहाँ चाहिँ मजाले पूजा चाहिँ अझै सकिएछ नै। यहाँ चाहिँ आफ्नो आफ्नो यो कम्पनी वाइजको हुँदो रहेछ कि कलर। यो येल्लो कलरको चाहिँ यो मेरो कम्पनीको हो। हेर्नु न, मेरो बुढा चाहिँ आज खै कति नाच्नुभएको छ, यो खुसी भएर पनि होला कि आफ्नो बुढीलाई पल्टन ल्याएको भनेर रे के, जस्ट पार्ट अफ जोक। ल, यहाँ पनि मजाले आगो सागो लगाउनु भयो है। मैले पनि हेरेँ, फर्स्ट टाइम थियो कि मेरो यो सबै फेरि यो यता पल्टन आएर यो सबै हेरेको थियो। मैले चाहिँ फुल्ली एकदम इन्जोयमेन्ट भयो मेरो लागि चाहिँ है। ल, यस्तो वरिपरि आगो लगाउनु भयो। हामी सबैजनाले भिडियोहरू लियौँ। यहाँ चाहिँ कलर देख्नुभयो होला टेन्टमा, एउटा yellow colour, red colour, blue colour, यो आफ्नो आफ्नो कम्पनीको हुने रहेछ कि। मेरो बुढा चाहिँ येल्लो कलरको टेन्ट लगाएको ठाउँमा हुनुहुन्थ्यो। अनि त्यो जलाएको ठाउँमा सबैजना राउन्ड सर्कल लगाएर घुमौँ भन्ने भन्नुभयो सबैजनाले। अनि हामी सबैजनाले मजाले घुम्यौँ। अनि यहाँ माथि ह्याप्पी होली पनि लेख्नुभएको रहेछ। यो सेटअप चाहिँ मलाई कस्तो मन पऱ्यो कि ह्याप्पी होलीको। अनि फेरि त्यसपछि खानाको सेगमेन्ट थियो, यति धेरै भेराइटिजहरू थियो है। उहाँ दाइले चाहिँ के सर्भ गर्दै हुनुहुन्छ, पिनट साँधेको सर्भ गर्नुभयो। अनि मेरो साथीले चाहिँ मलाई चाहिँ हामीलाई चाहिँ आएन हौ केटीहरू भन्नुभयो र एकछिन त हँसाउनु नि भयो क्या। अनि त्यसपछि मोमो आयो, अनि मोमो पनि कस्तो यम्मी थियो। त्यसपछि पकौडा आयो, पकौडा पनि मलाई कस्तो मन पऱ्यो, कस्तो खै फ्लेभरै कस्तो मिठो खाले थियो कि पकौडाको फेरि। अनि त्यसपछि अन्डा पनि दिनुभयो। खानेकुरा चाहिँ खिटिर पिटिर खिटिर पिटिर आइरहेको थियो, मुखै खाली नै कि उता हेरेको पनि छौँ यता खाएको नि छौँ। आज चाहिँ मैले टु मच एकदमै धेरै खाएँ कि बाहिरी खाना चाहिँ। मेरो साथीलाई मैले एक गाँसमा खाएर देखाउँछु भनेर कप खानुभयो। ल, हाम्रो चाहिँ रिटर्न ब्याक टु होम, घर आयौँ। यति नै थियो आजको चाहिँ हाम्रो, एकदम धेरै रमाइलो भयो। ल, सबैजनाले बाई बाई, फेरि भोलि भेटौँला भनेर गुड नाइट भन्यौँ।